धादिङ अस्पतालको लागि कुनै पनि सेवा गर्न प्रदेश सरकार तयार रहेको आन्तरिक मामला तथा कानुन मन्त्री शालिग्राम जमर्कटेले बताउनु भएको छ। धादिङ अस्पतालको 44औं स्थापना वर्षको उपलक्ष्यमा वार्षिक उत्सव समारोह कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। धादिङ अस्पतालमा बनेका नयाँ संरचनाहरूको व्यवस्थापन गर्न उहाँले आग्रह गर्नुभयो। अबको महत्त्वपूर्ण विषय भनेको स्वास्थ्य क्षेत्र रहेको र नेपाल सरकारको तीन तहको सरकारले सबैभन्दा धेरै बजेट स्वास्थ्य क्षेत्रमा छुट्याएको आन्तरिक मामला तथा कानुन मन्त्री जमर्कटेले बताउनुभयो। त्यस्तै उहाँले स्वास्थ्य क्षेत्रमा अनुगमन हुनु आवश्यक रहेको पनि बताउनु भएको छ।
नेतृत्व तहमा रहँदै गर्दा पटक पटक यो हस्पिटलको बारेमा छलफलहरू हुने, जनताको गुनासोहरू हामीले सुनिरहनु पर्ने, एउटा सामान्य परीक्षण यहाँ नहुने, सामान्य तपाईँको चाहिँ दुर्घटनाका केसहरूको अपरेसनहरू नहुने, सामान्य बिरामीहरूको उपचार नहुने। त्यसो हुँदा हामीले हाम्रो जिल्लाको सदरमुकामको एकमात्र जिल्ला अस्पताल, यसलाई हामीले कसरी यसको सेवा विस्तार गर्ने, व्यवस्थित खालको आफ्नो जिल्लावासीका जनसमुदायहरूलाई व्यवस्थित ढङ्गको उपचार हामीले कसरी दिने, यो विषयमा हाम्रो धेरै नै छलफल चल्थ्यो। र हामी पटक पटक यो बारेमा कुराकानी हुँदा हिजो जिल्ला विकासमा बजेट विनियोजन हुँदाखेरि धादिङ अस्पताललाई सहयोग गर्नु पर्यो, धादिङ अस्पताललाई आर्थिक सहयोग लगायतका अरू थुप्रै व्यवस्थापनमा सहयोग गर्नु पर्यो भनेर हामीले धेरै छलफल गर्थ्यौँ। र यो धादिङ अस्पताललाई यसको सेवा विस्तार गर्नु पर्यो, यसको क्षमता बढाउनु पर्यो भनेर म आफै पनि धेरै पटक स्वास्थ्य मन्त्रालय, त्यसै गरी कतिपय बेलामा प्रधानमन्त्रीज्यूहरूसँग पार्टीका नेताहरू जिल्ला आउँदाखेरि हामीले पटक पटक राख्यौँ। र यहाँहरूलाई थाहा छ, अघि नै हाम्रो उपमेयर साहबले भन्नुभयो, मलाई पनि त्यस्तै लाग्छ, यो ठ्याक्कै मैले भुलेको छैन भने यो 73 सालमै हो र त्यतिखेर दीपक बोहरा स्वास्थ्य मन्त्री हुँदाखेरि हो कि जस्तो लाग्छ मलाई यो हस्पिटल 50 शय्याको बनाउने भनेर निर्णय भएको। त्यतिखेर हामीले धेरै नै दबाब हाम्रो छँदै थियो, हामीले भन्दै आएको थियौँ पटक पटक हामी सामूहिक रूपमा जिल्लाका सबै राजनीतिक पार्टीहरू सामूहिक रूपमा र कतिपय सन्दर्भमा आफूले प्रतिनिधित्व गरेको, आफूले काम गरेको पार्टीको सरकार हुँदाखेरि हामी आफै पनि लाग्यौँ। र आज तपाईँहरू 44 वर्षको यो वार्षिक उत्सव तपाईँ हामीले मनाउँदै गर्दा हाम्रो जिल्ला अस्पताल, हाम्रो राज्य हामीले बदल्यौँ। संविधान सभाको निर्वाचन मार्फत हामीले संविधान सभाबाट संविधान बनाएर नेपालको सबै राजनीतिक दलहरूले स्वीकार गरेको नेपालको संविधान र त्यो संविधानले नै हामीलाई समाजवादमा जान दिशानिर्देश गरिसकेको अवस्थामा अब हामीले असाध्यै महत्त्व दिनपर्ने क्षेत्र भनेको नेपाल राज्यको स्वास्थ्य क्षेत्र। अब स्वास्थ्य क्षेत्रलाई हिजोको जस्तो गरी अब भइहाल्छ, यो वर्ष भएन अर्को वर्ष गरौँला, ठिकै छ भन्दै अब त्यसरी रहन सक्दैन, किनभने हामीलाई अब त्यो छुट छँदै छैन। त्यसैले अहिले नेपाल राज्यले, तिनै तहको सरकारले स्वास्थ्य क्षेत्रलाई असाध्यै धेरै महत्त्व दिएको छ, असाध्यै धेरै बजेटहरू विनियोजन गरेको छ। यहाँहरूलाई थाहा छ, व्यवहारमा हेर्दाखेरि यो पर्याप्त छैन भन्ने तपाईँहरूलाई अहिले पनि लाग्ला, हामीलाई पनि लाग्छ त्यो। तर अब हामी समग्रमा स्वास्थ्य क्षेत्रको एउटा योजना बनाउनु पर्छ। प्रदेश सरकारमा त हामी छलफल गर्दैछौँ। अहिले हामीले जसरी विगतको भन्दा यहाँहरूले देख्नु भएको छ, प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको।
कार्यक्रममा सामाजिक सङ्घ संस्था, सेवा निमित्त कर्मचारी तथा उत्कृष्ट कर्मचारी आदिलाई सम्मान गरिएको थियो। शहीद खिनबहादुर थापा मगरको 17औं स्मृति दिवस 2077 मङ्सिर 26 गते सिद्धले गाउँपालिकाको बुङचुङमा आयोजित खिनबहादुर थापा मार्गको उद्घाटन गरिएको छ। शुक्रबार बुङचुङ आरबास भेडाबारी मैदान सहित खिनबहादुर थापा मार्गको कालोपत्रे सडक राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल र सङ्घीय सांसद भूमि त्रिपाठीले उद्घाटन गर्नुभएको हो। प्रदेश सरकारबाट प्राप्त 1 करोड रुपियाँबाट पालिका भवनसम्म पुग्ने मोटर बाटो पिच सम्पन्न भएसँगै उक्त सडकको शुक्रबार उद्घाटन गरिएको हो। सडकको उपाध्यक्ष कँडेलद्वारा शहीद खिनबहादुर थापाले देखाएको उच्च राजनीतिक विचार, संस्कार, शिक्षा, चेतना र ग्रामीण विकास बाटोलाई अझ फराकिलो बनाउन आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै सङ्घीय सांसदबाट जे जति सहयोग गर्न सकेको सहयोग गर्ने सङ्घीय सांसद भूमि त्रिपाठीले बताउनुभयो। सुरुमा निर्माण गर्दा कुनै पनि कुरा राम्रो नदेखिने र जब जगबाट माथि उठेपछि मात्र राम्रो देखिने बताउनुभयो। त्यस्तै अहिले सरकारको जगको काम भइरहेको र अहिले मूल्याङ्कन गर्ने बेला नभएको बताउनुभयो। यो सरकारको कार्यकाल सकेपछि मात्र मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ।
गर्दै हुनुहुन्थ्यो। शहीद खिनबहादुर थापा स्मृति प्रतिष्ठान अन्तर्गत अथवा कुनै अरू नाउँमा शहीद खिनबहादुर थापा मगरको नाउँमा त्यस्तो केन्द्र स्थापना गरेर त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने म ठान्दछु र त्यसको लागि म गाउँपालिकालाई प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसमा होस्टेमा हैँसे गर्न म पनि आफ्नो ठाउँबाट तयार छु। म यो कुरा राख्न चाहन्छु।
हाम्रा सम्मानित नेताहरूले नेतृत्व गरेका सरकार हामीले देखाएको होइन र? पहिलो पटक आँखा जुदाएर त्यो जमिन हाम्रो हो, त्यो भूभाग हाम्रो हो भनेर संसदभित्र सबैको सहमति, सबै दलको सहमति लिएर नक्सामा हाम्रो हो भन्ने काम कसले गर्यो? केपी ओलीले गर्नु होला नि। त्यो गरेको केही समयपछि हेर्नुहोस्, तपाईँहरूले हेर्नुभयो भने भारतीय सञ्चार माध्यमले खेदेको, अहिले छोड भरे छोड भन्न थाल्यो भारतमा। त्यही मौकामा फेरि यहाँ फेरि रोइलो फेरि सुरु हो। हेर्नुहोस् के हो यो? संजोग हो कि यो के हो यो? तपाईँहरू हेरिरहनु भएको छ मिडिया होइन, टेलिभिजन पनि हेर्नु भएको छ, एफएम पनि सुन्नु भएको छ। उता सुरु भएपछि यता सुरु, स्याल करा जस्तो क्या, एउटा डाँडामा स्याल उही गरेपछि अर्को डाँडामा फेरि कराउँछ स्याल उही। यो लाजमर्दो कुरा हो कि भन्नुहोस् त। त्यसकारण त्यो कुरा फिर्ता ल्याउने कुरामा हामी लाग्छौँ। त्यो मात्रै होइन, अरू खालको पनि हामीले हाम्रो तर्फबाट गर्ने कुरा, हामीले सिफारिस गर्ने कुरा, सङ्घीय सांसदको हिसाबले मैले गर्ने कुरा, योजना आयोगको उपाध्यक्षज्यूले गर्ने कुरा, हामीले के के गर्न सक्छौँ, तपाईँहरूको प्राथमिकतामा के के हो, तपाईँहरूले लेखेर पठाउनु पनि भएको छ। हामी त्यसमा लाग्छौँ र म गर्वका साथ भन्छु, अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन है। कम्तीमा उहाँहरूको कार्यकाल 5 वर्ष पुग्यो भनेका दिन मैले भन्ने गरेको छु, 5 वर्ष पुगेको दिन विगत 30 वर्षमा भएको काम तराजुको एकातिर राख्नुहोस्, 5 वर्षको काम अर्को तराजुमा राख्नुहोस्, जोखेर हेर्नुहोस्, त्यसपछि मात्रै आलोचना गर्नुहोस्।
17 किलोमिटर उक्त बाटोको 2 करोडको लागतमा अहिले ड्रेन निर्माण र ग्राभेल गर्ने कार्य भइरहेको सिद्धले गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाले बताउनुभयो।
अहिले आलोचना गर्ने बेला भएको छैन।
गत आर्थिक वर्षमा नै पिच गर्ने योजना रहे पनि कोभिड-19 को कारण प्रभावित बनेका कारण काम ढिलो सुरु भएको सिलवाले बताउनुभयो। सडकको स्तरोन्नति तथा 12 महिना सवारी सञ्चालन गर्ने कार्य अनुरूप पालिकाभित्रका मुख्य 3वटा सडकमा यस वर्ष ड्रेन तथा ग्राभेलका साथसाथै बजेटले भ्याएसम्म पिच गरिने अध्यक्ष सिलवाले बताउनु भएको छ।
यसमा र विगतमा 1 करोड रुपियाँ दाम यही कालोपत्रको लागि हालिदिनु भएको थियो। अहिले बुङचुङ अरबास भेडाबारी मैदान कमलबारी बाटोलाई र त्यो बाटो कालोपत्रे गर्नको लागि हालिदिएको पैसा अरू ड्रेनहरू नालाहरू बनाइयो, तर कालोपत्रे सम्पन्न हुन सकेन।
ठेक्का भइसकेको र त्यो पिन्नेश्वरी भन्ने कन्स्ट्रक्सनले पारेको थियो र उसले काम गर्न सकेन, किनभने ज्यामी नपाएको कारणले गर्दाखेरि त्यो पैसा फिर्ता गएको अवस्था छ र त्यो पैसा कोभिडमा आएको छ। अहिले 76 लाख रुपियाँ दाम मान्यज्यूको पैसा कोभिडमा आएको छ। र त्यसै गरी प्रदेशको पैसा पनि 97 लाख रुपियाँ दाम अहिले बैरिन ठाटीको पैसा, त्यो पैसा पनि ठेक्का भइसकेको कालोपत्रे गर्नको लागि त्यहाँ 97 लाख रुपियाँ दाम गरिब कन्स्ट्रक्सन भन्ने ठेकेदारले पारेको थियो, त्यो सम्झौता भइसकेको छ र त्यो पैसा फिर्ता गर्न
स्थानीय सरकारको निर्माण भएपछि धादिङमा सिद्धलेक गाउँपालिका ग्रामीण मोटर बाटो पिच गर्ने पहिलो गाउँपालिका हो। समृद्ध सिद्धलेक सुखी सिद्धलेकवासी निर्माण गर्ने कार्यअनुसार ग्रामीण सडक पिच गर्ने तथा ग्राभेल गर्ने कार्य सुरु गरिएको अध्यक्ष सिलवालले बताउनु भएको छ। यसैगरी सिद्धलेक गाउँपालिकाको बैरेनी पिपल नलङ टाटी कमलबासी सडक पनि ग्राभेल तथा ड्रेन निर्माण कार्य भइरहेको छ। उक्त सडकको ग्राभेल तथा ड्रेन निर्माण कार्य गत वर्षबाट सुरु गरिएको थियो। यस वर्ष आर्थिक वर्षभित्र पालिकाभित्रका सडकको स्तर उन्नति र कार्य गरिसक्ने र अर्को आर्थिक वर्षबाट तीनवटै सडक पिच गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो। सिद्धलेक गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने अनुरूप काम भइरहेको बताउनु भएको छ। ग्रामीण सडकको ड्रेन निर्माण र ग्राभेल गर्ने कार्य सुरु भएसँगै सिद्धलेकवासी खुसी भएका छन्। 12 महिना सवारी सञ्चालन हुने भन्दै कृषि उपजलाई बजारसम्म लैजान र आवत जावत गर्न सहज हुने भन्दै नागरिकहरू खुसी भएका हुन्। जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपाल, नेकपा जिल्ला अध्यक्ष नेत्रराज पौडेल लगायत जनप्रतिनिधि र नेकपाका नेता, कार्यकर्ता तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। तत्कालीन नेकपा एमालेको जिल्ला कमिटी सदस्य एवं निवर्तमान जीविस सदस्य खिनबहादुर थापाको 2061 मङ्सिर 26 गते तत्कालीन माओवादी कार्यकर्ताबाट हत्या गरिएको थियो।